सर्लाहीको हरिभवनमा हामीले 29 गते र 1 गते पुसको विशाल युवाहरूको एउटा भेला गर्दैछौँ र त्यो भेलाले खास गरी युवा सङ्घ नेपाल एउटा जायज र एउटा आन्दोलनको एउटा नाम भएको कारणले हामीले नयाँ ठाउँमा जहाँ समस्या छ त्यहाँ समस्या समाधानको निम्ति नयाँ मुद्दासहित त्यहाँ जानुपर्छ भन्ने सोचिरहेका छौँ। त्यसकारण हामी त्यहाँ पुगिरहेका छौँ। त्यस कार्यक्रममा पार्टीका वरिष्ठ नेता कमरेड माधव नेपाल, महासचिव ईश्वर पोखरेल लगायतका आदरणीय नेताहरू त्यहाँ जाँदै हुनुहुन्छ। किनभने हामीले मधेसको कुराहरू जसरी त्यहाँ अहिले जायज माग पनि छन्, केही केही त्यहाँ अनावश्यक जुन द्वन्द्व पनि त्यहाँ निम्त्याइएको छ र ती सबैलाई र मिसअन्डरस्ट्यान्डिङ पनि राज्य र तल तराईको बिचमा जुन देशमा अहिले भइरहेको छ त्यसको समाधानको निम्ति पनि युवा सङ्घ बोल्नुपर्छ भनेर हामीले त्यहाँ अहिले कार्यक्रम राखेका छौँ र युवा सङ्घ नेपालले त्यसको फोरम जुन नेतृत्व गर्दैछ र त्यसमा पार्टीका नेताहरूले मधेसप्रति नेकपा एमाले एकदम जिम्मेवार छ, मधेसका मुद्दाप्रति संवेदनशील छ र यहाँ कतिपय कुराहरूलाई हामीले सच्याउनु पर्नेछ, त्यहाँका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्नेछ भने पनि त्यही जनसमुदायसँग, मधेसी जनताहरूसँग, त्यहाँका नेता कार्यकर्ताहरूसँगै बसेर त्यहाँको आदान प्रदान गर्ने गरी, अन्तर्क्रिया गर्ने गरी हामी त्यो कार्यक्रम राखिरहेका छौँ। यसले मूलत हामी युवा सङ्घ मात्र होइन, नेकपा एमाले अब देशको जुन देशको हरेक क्षेत्रमा नेकपा एमाले छ भने मधेसमा पनि नेकपा एमाले छ र नेकपा एमाले हिजोदेखि जनजीविका र मूल्य मान्यताको कुरा उठाइरहेको छ भने मधेसका जनसमुदायको मूल्य मान्यताको कुरा जहाँ उठाइरहनु भएको छ त त्यहाँ जसरी संविधानमा घोषणा भइरहेका जति न्यायोचित तराई मधेस र पहाडका एकीकृत एउटै मुद्दालाई पनि त्यहाँ फरक फरक विश्लेषण गर्ने कुरालाई चाहिँ नेकपा एमाले चिर्न चाहेको छ। किनभने त्यो यो अहिलेको संविधानले प्रदत्त गरेका जति अधिकारहरू छन् ती मधेसीका अधिकार, पहाडका अधिकार र हिमाली क्षेत्रका जनसमुदायको निम्ति एउटै हो। त्यहाँ जुन विभेद गरियो भनेर अनावश्यक कुराहरू, त्यसलाई नभएका कुराहरू जुन प्रचारबाजी गरिएको छ त्यसको विरुद्ध पनि हामीले यो आवाज यो जस्ताको तस्तै जनतासँग संविधानमा लेखेका कुराहरू यो हुन् र तपाईँहरू भ्रममा नपर्नुहोस् भन्ने कुरा एउटा कुरा छ र त्यहाँका मधेसी जनसमुदायको, मधेसी क्षेत्रको समृद्ध विकासको निम्ति अब नेपाल एउटा आर्थिक रूपले पनि समृद्ध नेपाल बनाउने बेलामा जब अहिले देश एउटा अधोगतितिर जाने काम अनावश्यक जुन द्वन्द्वले निम्ति आएको छ यसको निम्ति नेकपा एमाले पहल कदमी गर्नुपर्छ र राज्यमा सरकारमा पनि हामी भएका हुनाले हामीले त्यताको कुरालाई संवेदनशील हुनु भएर सुन्नुपर्छ, गर्नुपर्छ र युवा समुदायले जिम्मेवारी लिनुपर्छ भनेर खास गरी युवा सङ्घ नेपाल अहिले मधेसमा गइरहेको छ र मधेसका युवाहरूले नै त्यहाँको समस्यालाई समाधान गर्नको निम्ति हामी अगाडि बढ्दैछौँ। त्यसकारण अब यो जुन कार्यक्रममा आम जनसमुदायहरूलाई यसप्रति जिम्मेवार हुँदै अझ धेरै संवेदनशील हुँदै हामी अगाडि बढ्ने हामीलाई सहयोग गर्नुहुनेछ। सर्लाहीको हरिभवनमा आम तराईवासी जनसमुदायहरूलाई पनि हामीले गर्ने निर्णय भनेको जनताको पक्षमा हुनेछ, आम युवाहरूको पक्षमा हुनेछ र तराई मधेस केन्द्रित विकासको पक्षमा हुनेछ। त्यसकारण सबैलाई त्यसलाई एउटा पोजिटिभ हिसाबले लिँदै त्यो कार्यक्रममा सहभागी हुनको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।